दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला र एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धनमा निकै ठुलो गद्दारी गरेको भन्दै विभिन्न उजुरीहरू परेका छन्। काङ्ग्रेस महामन्त्री एवं काठमाडौँ 4 प्रतिनिधि सभा निर्वाचित सांसद गगन कुमार थापा विरुद्ध काङ्ग्रेस र गठबन्धनका उम्मेद्वार विरुद्ध सङ्गठित रूपमा असहयोग गरेको उजुरी परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर गगन कुमार थापाले गठबन्धनका उम्मेद्वारहरूलाई अन्तर्घात गरेको उजुरी प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउबा समक्ष पुगेको छ। बालुवाटार स्रोतका अनुसार शनिबारसम्म काङ्ग्रेसका 3 जना पराजित उम्मेद्वारहरूले देउबासँग भेटेरै गगन कुमार थापाले स्वतन्त्र पार्टीसँग मिलेर महामन्त्री थापाले अन्तर्घात गरेको भन्दै उजुरी परेको छ। देउबा निकट स्रोतले भन्यो, उहाँ चुनावमा स्वतन्त्र पार्टीसँग मिलेर सङ्गठित रूपमा असहयोग गर्नुभयो भन्ने उजुरी ठाउँ ठाउँबाट आएको सत्य हो। उम्मेद्वारहरूले सभापति शेरबहादुर देउज्यूलाई नै भेटेर जानकारी गराउनु भएको बताइएको छ। गठबन्धनको अर्को घटक माओवादी केन्द्रका नेताहरूले पनि काङ्ग्रेसको गगन कुमार थापा समूह स्वतन्त्र पार्टीसँग मिलेको दावी गरे पनि अहिलेसम्म खुलेर बोल्न सकेका छैनन्। काठमाडौँ 2 मा माओवादी केन्द्रकी उम्मेद्वार ओन्सरी घरती मगरलाई काङ्ग्रेसको मत नखसाल्नुलाई थापासँग जोडेर माओवादी केन्द्रले हेरिरहेका छन्। काठमाडौँ क्षेत्र नम्बर 6 मा काङ्ग्रेसका तर्फबाट उम्मेद्वार बनेका भीमसेन दास प्रधानले सबैभन्दा पहिला देउबालाई भेटेर थापाले सङ्गठित रूपमा असहयोग गर्दा आफूले पराजय भोग्नु परेको गुनासो गरेका छन्। अघिल्लो पटक त्यहीँबाट चुनाव जितेका प्रधान यसपटक तेस्रो भए भने स्वतन्त्र पार्टीका शिशिर खनाल चुनाव जितेका छन्। चितवन 2बाट उम्मेदवारी दिएका उमेश श्रेष्ठले पनि गगन कुमार थापा समूह स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिताउन लागेको जानकारी सभापति देउबाले गराएका छन्। त्यहाँ रवि लामिछानेले 49,300 मत ल्याएका हुन्। निर्वाचित हुँदा श्रेष्ठ 14,988 मतसहित दोस्रो स्थानमा थिए। नेकपा एमालेका कृष्ण भक्त पोखरेल 14,652 मतसहित तेस्रो स्थानमा रहेका हुन्। दर्शकबिन, यता राज्यमन्त्री समेत रहेका श्रेष्ठ सभापति देउवालाई थापाले असहयोग गरेको भन्दै शिकायत गरेको जानकारी उनका एक निकटले बताएका छन्। दर्शकबिन, यसैबीच उनले भने, सभापतिलाई हामीले उनको समूहबाट असहयोग भयो, स्वतन्त्रसँग मिलेर भोट हाले भन्ने उजुरी दिएको उनले बताएका छन्। नवलपरासी पश्चिम 1बाट उम्मेद्वार भई जितेका काङ्ग्रेस उम्मेद्वार विनोद चौधरीले पनि गगन कुमार थापा समूहले स्वतन्त्र पार्टीसँग मिलेर अन्तर्घात गरेको दावी सभापति शेरबहादुर देउवासँग गरेका छन्। त्यहाँ स्वतन्त्र पार्टीले महेन्द्र सिंह ठकुरीलाई उम्मेद्वार बनाएको थियो। उनी 12,499 मत ल्याएर तेस्रो स्थानमा छन्। थापा समूहको असहयोगका कारण काङ्ग्रेसको भोट ठकुरीलाई गएको गुनासो चौधरीले देउबासँग गरेका छन्। दर्शकबिन, उजुरी गर्न पुगेका सबैले गगन कुमार थापाको निर्वाचन क्षेत्र काठमाडौँ 4मा स्वतन्त्र पार्टीको उम्मेद्वार नहुनुलाई गम्भीरतापूर्वक उठाएका छन्। देउबा निकट ती नेताले भने, गगनजीकै क्षेत्रमा स्वतन्त्र पार्टीको उम्मेद्वार नहुने अरू क्षेत्रमा भएका उम्मेद्वारले काङ्ग्रेस समेत उल्लेख भोट काट्ने अवस्था कसरी बन्यो भनेर प्रश्न गरिरहेका छन् भन्ने उहाँको भनाइ छ। गगनजीले अरू निर्वाचन क्षेत्रका चुनावी सभामा सम्बोधन गर्न पनि पटक पटक आग्रह गर्दा पनि अस्वीकार गर्नुभएको बताइएको छ। गगन विरुद्ध उजुरी गर्न जानेहरूलाई देउबाले यसबारेमा पार्टीमा छलफल हुन्छ भनेर आश्वासन दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रत्यक्षतर्फको नतिजा अन्तिम चरणमा पुगेपछि सत्तारूढ दल गठबन्धन सत्ता समीकरणको अन्तिम गृह कार्यमा जुटेका छन्। सत्ता समीकरणको छलफलका लागि गठबन्धनका 5 दल बीच बैठकको तयारी भइरहेको छ। काङ्ग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच छलफल भएपछि 5 दलीय गठबन्धनको बैठकको तयारी भएको हो। अहिलेकै सत्तारूढ दल गठबन्धनलाई कायम राख्न प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत तयार रहेका छन्। दर्शकबिन, काङ्ग्रेस सभापति देउबा पनि त्यसमा सहमत नै रहेका छन्। काङ्ग्रेसले माओवादी इत्तरको सरकार बनाउने प्रयास गर्दा नेकपा एमालेको साथ लिनुपर्ने हुन्छ। स्वतन्त्र र राप्रपा लगायतका साना दल मिलाएर सरकार बनाउन गाह्रो हुने भएकाले देउवा अहिले माओवादीलाई छोड्न तयार भइसकेका छैनन्। काङ्ग्रेसका एक नेताको भनाइमा देउवा अहिलेकै गठबन्धनलाई निरन्तरता दिन चाहिरहेका छन्। प्रवक्ता प्रकाश शरण महत्तले पनि सत्तारूढ दल गठबन्धनकै निरन्तरता हुने बताएका छन्। कुराकानीमा पनि महत्तले काङ्ग्रेसको नेतृत्वमा गठबन्धनले निरन्तरता पाउने बताएका छन्। नेकपा एमाले काङ्ग्रेसलाई साथ दिएर सरकार बनाउने प्रयास पनि गरिरहेको बताइएको छ। चुनाव अघि नै अध्यक्ष केपी शर्मा ओलीले उक्त प्रयासबारे बोलिसकेका थिए। अहिले उक्त प्रयास गर्न सक्ने भए पनि देउवा त्यसका लागि तयार नभएको बताइएको छ। यता माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी अहिले सत्ता सौदाबाजीका लागि कमजोर शक्ति बनेका कारण देउवाले यही गठबन्धनको निरन्तरतामा सहज ठानिरहेको विश्लेषण भइरहेको छ। पाँच दलीय गठबन्धनले निरन्तरता पाउने सम्भावना भए पनि पहिलो खेपको प्रधानमन्त्रीमा भने अहिले पनि रस्साकसी चलिरहेको छ। दर्शकबिन, काङ्ग्रेस सभापति शेरबहादुर देउवा आलोपालोका लागि तयार भए पनि पहिलो खेपको प्रधानमन्त्री भने प्रचण्डलाई छोड्न तयार नभइसकेका छन्। चुनावी नतिजाले माओवादी तुलनात्मक रूपमा कमजोर देखिएपछि प्रचण्डको सौदाबाजी कमजोर हुने देखिएको छ। दर्शकबिन, यसैबीच यता मुलुकलाई अस्थिरतातर्फ लैजान जान नदिने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले वर्तमान समयमा सुदृढ राष्ट्रियता एकताको आवश्यकता रहेको बताउँदै उनले भने मुलुकलाई अस्थिरतातर्फ लैजान नदिनका लागि एकता आवश्यक रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता महोत्तरीमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1बाट माओवादी केन्द्रका उपमहासचिव गिरिराज मणि पोखरेललाई पराजित गर्दै नेकपा एमालेका लक्ष्मी कोइराला महतो निर्वाचित भएका छन्। 15 वर्ष सांसद र पटक पटक मन्त्री भइसकेका गिरिराज मणि पोखरेललाई पराजित गर्दै नेकपा एमालेका महतो निर्वाचित भएका हुन्। निर्वाचन आयोगका अनुसार आइतबार बिहान सकिएको महोत्तरी प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना परिणाममा महतो 23,402 मत ल्याई विजयी भएका छन्। उनले नेकपा माओवादी केन्द्रका पोखरेललाई 1030को मतान्तरले पराजित गरेका हुन्। पोखरेलले 22,372 मत प्राप्त गरेको खबर प्राप्त भएको छ। पोखरेलले यो निर्वाचन क्षेत्रबाट 3 पटक सांसद जितेका थिए, तर यसपटक भने जनताहरूले नराम्रोसँग हार चखाइदिएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रत्यक्षतर्फ 155 सिटको यति बेलासम्म टुङ्गो लागेको छ। 10 स्थानमा अझै मतगणना गर्न बाँकी रहेको छ। गत आइतबार सम्पन्न प्रतिनिधि तथा प्रदेशसभा सदस्यका लागि भएको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। निर्वाचन आयोगका अनुसार कुल 165 प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमध्ये आइतबार बिहानसम्म 155 सिटको टुङ्गो लागिसकेको छ। दर्शकबिन, अब 10वटा क्षेत्रको परिणाम आउन बाँकी छ। हालसम्मको मत परिणाम अनुसार सबैभन्दा धेरै सिट नेपाली काङ्ग्रेसले जितेको छ। नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू प्रत्यक्षतर्फ 52वटा सिट क्षेत्रमा जित हासिल गरेको छ। यस्तै नेकपा एमाले 41वटा क्षेत्रमा जित हासिल गरेको पार्दै गर्दै दोस्रो स्थानमा छ। त्यस्तै प्रत्यक्षतर्फ तेस्रो स्थानमा नेकपा माओवादी केन्द्र रहेको छ। माओवादीले 17 सिट जितेको छ। एकीकृत समाजवादी पार्टीले 10 सिट जित्दै चौथो हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समान 7-7 सिट जितेका छन्। साथै जनता समाजवादी पार्टीले 6, लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 4, नागरिक उन्मुक्ति पार्टीले 3 तथा 5 जना स्वतन्त्र उम्मेद्वारहरूले जित हासिल गरेका छन्। निर्वाचन आयोगका अनुसार अझैसम्म पनि 10 स्थानको नतिजा आइसकेको छैन। केही स्थानमा मतगणना ढिलाइ भएको छ भने केही स्थानमा मतगणना सुरु हुन सकेको छैन। साथै बाजुरामा शनिबार पुनः मतदान भएकाले मतगणनामा ढिलाइ भएको हो। दर्शकबिन, हालसम्म दोलखा 1, स्याङ्जा 2, सुनसरी 1, 3 र 4, बाजुरा, इलाम 1, उदयपुर 1 र रामेछापको नतिजा आउनै नसकेको खबर प्राप्त भएको छ। दोलखा 1मा निर्वाचन सम्पन्न भए पनि मतगणना सुरु हुन नसकेको अवस्था रहेको छ।